अनि सर एउटा कुरो राखौँ म पनि है, एउटा कुरो मलाई जिज्ञासा आयो। अब जुनै पनि अब निष्कासन निकालेको लाइक एचआइडिसिएलपी, नेफ्रा भयो, तपाईँ सिएडिसी भयो, जुन यो कम्पनीहरू छ यिनीहरूले त सेकेन्डरी मार्केटमा आइसकेको छ, आइपिओ निकालिसकेको छ। अब यिनीहरूले पैसा सेयर किनबेच गर्न नपाइने, प्रथम सेकेन्डरी कुनै पनि सेयर किनबेच गर्न नपाइने भएपछि यसले लगानी चाहिँ केमा गर्ने त? फेरि बैङ्कमा ब्याज राखेर डिभिडेन्ड दिने के गर्ने सर पैसा फेरि तिनीहरूले?
होइन, यिनीहरूले प्रमोटरमा लगानी गर्ने भने नि त त्यहाँ ऊर्जा यातायात र सञ्चार क्षेत्रका संस्थापक सेयरहरूमा लगानी गर्ने भनेर उनीहरूको प्रबन्ध पत्र उनीहरूलाई आइपिओ निकाल्दाखेरि नै त्यो शर्तमा उनीहरूले ओके भनेर आछन् नि त।
यिनीहरूले नन लिस्टेडमा लगानी गर्ने अनि त्यसलाई आइपिओ ल्याएर लिस्टेड गराएर बेच्ने, बुझ्नुभयो?
त्यो जस्तै हाइड्रोको चाहिँ हाइड्रोको प्रमोटर, सिम्पल भाषामा भन्दाखेरि हाइड्रोको प्रमोटरमा लगानी गर्ने, 3 वर्षपछि लकिङ खुल्छ, उनीहरू त्यो कम्पनीको मुख्य पदमा छैनन् भने उनीहरूले बेच्न पाइहाले, अथवा कम्पनीको मुख्य पदमा छन् भने त्यसका त्यो मुख्य पदबाट फुस्केका 1 वर्ष हुनु पर्ला के होला, अथवा बेच्नुभन्दा अगाडि धितोपत्र बोर्डमा निवेदन दिनु पर्ला, परामर्श लिनु पर्ला, त्यो विविध उनीहरूले प्रक्रिया पुरा गरेर त्यो प्रमोटर सेयरलाई उनीहरूले दोस्रो बजारमा बेच्न पाउने, तर आइपिओ पनि किन्न नपाउने र अनि त्यहाँ दोस्रो बजारमा उनीहरूले दैनिक रूपमा खरिद बिक्री गर्न नपाउने, त्यति कुरा हो।
अँ, अँ, अँ,
प्रमोटर सेयर चाहिँ उनीहरूले हालेर लकिङ पिरियड खुलेपछि बेच्न चाहिँ पाउने भए। त्यसमा चाहिँ उनीहरूले त्यहाँ अब त्यो सम्बन्धित कानुन नियमहरू चाहिँ पुरा गर्नु पर्यो। एनआरएनले पहिला एचपिपिएलको एनआरएनसँग सेयर अहिले पनि छ, पहिला उसले एकपल्ट 3 वर्षको लकिङ खुलेपछि थाहा नपाइकन बेचिदियो है, केही सेयरहरू बेचे उसले बेचिदियो, पछि धितोपत्र बोर्डले उसलाई रोक्यो उही बेलामा रोकेर त्यो त्यहाँबाट उनीहरूले त्यो लोन नतिरिसके भने हो कि त्यहाँबाट त्यो मुख्य पदमा बसेको राजीनामा चाहिँ 1 वर्ष नभए भने हो, त्यस्तै एउटा केस थियो कि, अथवा त्यो सम्बन्धित कम्पनीले लोन पनि तिरिसकेका हुनुपर्छ अरे त्यो उनीहरूले त्यो बेच्नको लागि भनेर त्यो बेला नियम थियो एउटा। अब के नियम पुगेन, एनआरएनलाई बेच्न रोकिदियो, अहिलेसम्म एनआरएनले बेचे होइन, अब बेच्ला, अब प्रक्रिया पुर्याएर अब बेच्ला, भाउ पनि माथि जाँदैछ, अब बेच्ला। त्यो बेला अलिकति बेच्यो उसले, थाहा पाएर धितोपत्र बोर्डमा उजुरी पऱ्यो, थाहा पायो, रोकिदियो धितोपत्र बोर्डले। र त्यही हो, संस्थापक सेयर पनि क्राइटेरिया नियम प्रक्रिया पुरा गर्नुपर्छ बेच्नको लागि उनीहरूले लगानी गर्ने चाहिँ संस्थापक सेयरमा।
मिन्स मैले बुझे अनुसार, अब तपाईँले बुझाएको अनुसार अब जति पनि लगानी गर्यो, अब यिनीहरूले सेकेन्डरीमा सेयर किन्न पाएन र यिनीहरूले लगाउनु पर्यो हाइड्रोको प्रमोटर सेयर अरू नयाँ कम्पनीहरूमा, कुनै नयाँ कम्पनी ओपन गर्छ, हाइड्रो पावर ओपन हुन्छ, त्यसमा मात्र लगानी गर्न पाउनु भयो। नत्र भने फर इक्जाम्पल अब हाइड्रो नयाँ ओपन भएन भने यिनीहरूले पैसा चाहिँ ब्याङ्कमा राख्ने भएन सर फेरि।
अब त्यस्तै देखियो अहिलेको हिसाबमा चाहिँ उनीहरूले अब नयाँ नयाँ हाइड्रोमा चाहिँ उनीहरूले आफै आफै पनि मिलेर चाहिँ नयाँ हाइड्रो पावर चाहिँ खोल्नु, यस्तै हाइड्रो ऊर्जा सञ्चार खोलुन् भनेर उनीहरूले त्यसरी लगानी कम्पनी भित्रिया हो क्या त्यो बेला, त्यसरी बुझाउन हामीले।
अँ,
दोस्रो
सेयर नकिनुन् भनेर हो नि।
राम्रो। यसको चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ राम्रो पर्छ सरहरू
उनीहरूको लागि खेलाडी नै हो।
अनि एउटा कुरो सर, मलाई एउटा कुरो जान्नु मन लाग्यो होइन, अब प्रकाश सर हुनुहुन्छ भन्दा, अनि यो बैंक तथा
अहिले चाहिँ।
ल ल, म आएँ, मैले नोटिस पढेँ होइन, मैले नोटिस पढेँ, यो नोटिसले घट्छ, इन्भेस्टमेन्ट सेक्टर सबै घट्छ।
वित्तीय संस्था लाइफ इन्सुरेन्स
मैले पढिसकेँ, मैले पढिसकेँ, यो नोटिसले इन्भेस्टमेन्ट सेक्टर घट्छ।
दाजु अहिले नभन्नु नि दाजु, अहिले नभन्नु नि दाजु, दाजु अहिले नभन्नु, नहत्याउनु नि दाजु, अहिले नभन्नु, नहत्याउनु दाजु।
अनि यो यसले इन्भेस्टमेन्ट सेक्टर घट्छ, तर
हाम्रो पूर्वाधार
दाजु
डिभिडेन्ड चाहिँ
घट्छ,
लगानी गरौँ भने
अहिलेसम्मको डिभिडेन्ड चाहिँ घट्दैन, फ्युचर ग्रोथमा चाहिँ समस्या पर्छ, समस्या पर्छ,
दाजु मेरो एनआरएन एक त छ दाजु, अहिले नहत्याउँ दाजु, अहिले नहत्याउँ।
घट्छ।
हाम्रो पूर्वाधार लगानी गरौँ भने
अब भएको कुरो भन्दैछु, घट्छ।
तर कुरो के हो भने नेफ्रा नै घट्ने हुन्छ कि हुँदैन प्रकाश दाई?
तर डिभिडेन्डमा फरक, डिभिडेन्डमा यो वर्षलाई फरक परेन, अर्को वर्षदेखि चाहिँ अलिक फरक, डिभिडेन्डमा फरक पर्छ।
त्यो नेफ्रा र एचआइडिसिएलको के हुन्छ त्यो पनि यसो क्लियर गराइदिनुहोस् न।
त्यो पनि त्यही हो, इन्भेस्टमेन्ट सेक्टर भएको सबै
के
घट्छ।
नेप्रा र एचआइडिसिएलको कस्तो कुराहरू, नेप्रा र एचआइडिसिएलले दोस्रो बजारमा आएर सेयर पनि किन्दैन, उसले कुनै प्रमोटर सेयर पनि एचआइडिसिएलले लियो भने हाइड्रोको लिन्छ, एचआइडिसिएलले प्रमोटर सेयर किन्छ।
अनि
अब नेफ्राले त अहिलेसम्म खासै लगानी कहाँ कहाँ प्रतिबद्धता गरेको ठाउँमा नि लगानी गरेको छैन।
होइन के पारा हो, ताल न बेताल घट्छ घट्छ भने बढ्छ बढ्छ भने मान्छे समाज के नयाँ नियम ल्याएको छ अहिले?
अनि प्रकाश दाईले भन्न खोज्नु भएको के हो? नेफ्रा र एचआइडिसिएल घट्छ भन्ने के हो प्रकाश दाई तपाईँ?
अहिले नयाँ नियम ल्याएको छ के? यो एनआरएनलाई चाहिँ यसलाई अक्सन सेयर सेकेन्डरी बजारको अक्सनमा नजाऊ भने त हो।
कुरो यहाँ चाहिँ
यस्तो
सर सर
बाँझी है।
उसले गर्नै नमिल्ने काम गरे हो, एनआरएनले गर्न नमिल्ने काम गरे भएर रोकिदिएको हो।
एकदमै झुक्की आयो। झुक्की।
हो हो हो
खोइ कुरो बुझेको।
अब एनआरएनले पनि गरे नमिले काम गर्यो, हातवेले गरिरहेकै छ।
हो।
अब भन्नु खोजेको चाहिँ जस्तै
यसले सबै इन्भेस्टमेन्ट सेक्टर घट्छ। ल म लेखेर दिउँ, नेपाली कागज चाहियो।
एउटा कुरा के
दाजु अहिले नभन्नु
पालै पिलो गरौँ न।
घट्छ कि सर्किट हान्छ सर्किट।
अब यहाँ पेल्नुहुन्छ जस्तै प्रकाश सर, मैले चाहिँ के देखेँ भने यो न्युजलाई चाहिँ तपाईँको जस्तै अघिल्लो बुलमा तपाईँको क ख ग घ वर्गलाई चाहिँ एक आपसमा लगानी गर्न नदिने भन्दाखेरिको त्यो न्युज आएको थियो नि, त्यस्तो पो देखाएको छु मैले, हो कि थाहा छैन। त्यतिखेर तपाईँ बिएफएसलाई एकअर्कामा लगानी गर्न नपाउने भन्दाखेरि तपाईँको हामीले त्यो माइक्रोको त्यो जात्रा देखियो, मैले चाहिँ त्यस्तो एक्सपेक्ट गरेको। अब के हुन्छ थाहा छैन।
तिमीले त्यो क्रस होल्डिङ भनेको त्यो क्रस होल्डिङ र यो कुरै फरक हो, यो कुरै फरक छ।
अब त्यस्तै हो, त्यस्तै हो। अब यसले पनि तपाईँको
प्रकाश सर के हुन्छ अरे? प्रकाश सरको सुनाउ न।
सुन्नु, first incident report FIR, first incident यसको के हुन्छ भने इन्भेस्टमेन्ट सेक्टरको भाउ घट्छ।
प्रकाश
अनि अब यसलाई चाहिँ त्यो फर्स्ट त्यो भएपछि त्यो घट्छ। अनि त्यसपछि फेरि अर्को किसिमको लबिङहरू सुरु हुन्छ सम्बन्धित।
सेक्टरै घट्ने थियो।
सेक्टरै घट्छ भनेर हल्ला गर्छन्, हाउसिङले गरिदिएको हुन्छ।
यदि चाहिँ निफ्राको तपाईँहरू
नेफ्रा घटाएर देखाउनु न भोलि हेरौँ हामी पनि।
रुम बन्द हुन्छ, छोड्दैन यार। रुम बन्द हुन्छ, खुल्छ, सेक्टर घट्ला बढ्ला, छोड्दैन यार। कुरा सुन्नु न पहिला यार। यदि उद्देश्य बोकेको अनुसार निफ्राले काम गरिदिने हो भने नेपालको सबैभन्दा मल्टिबेगर कम्पनी निफ्रा नै बन्छ के, त्यो म दाबी गर्छु।
नेपालमा उद्देश्य अनुसार काम हुन्छ। पुलिसलाई किन राखेको नेपालमा? पेट्रोल पम्प खोल्न कि स्कुल चलाउन?
आर्मीलाई, पुलिसलाई
किन राखेको?
त्यही त। अब यस्तै छ यहाँको चलन होइन घुमेतीजी, यस्तै छ यहाँको चलन। अब त्यो ठुल्ठुलो कुराहरू फिलोसफीमा लेख्ने, काम नगर्ने, एउटा उद्देश्यले कम्पनी खोल्ने, त्यो उद्देश्य अनुसार काम नगर्ने, अर्को उद्देश्यतिर काम गर्ने।
कसैलाई पनि मन नदिने दाइ, पाण्डे दाइ कसैलाई पनि मन नदिने दाइ। यहाँ यो न त्यो कसैलाई मन नदिने, रिमुभ हानेछ, ब्लक हानेछ, रुमिङ गरेछ, के गरेछ तपाईँहरूले?
यो आएको नियमले यो इन्भेस्टमेन्ट कम्पनीहरूले
के गर्नु खोज्यो तपाईँहरूले?
अब एकैछिन शान्त है, अब एकैछिन शान्त।
यो एनआरसी भन्ने त भनिरहेको छ है पाण्डे दाइ मलाई।
छोडिदिनु न, यो आएको नियमले लिलामी।
यो अनारसी
कस्तो मान्छे हावा तालमा गफ दिएका के? कुनले चाहिँ सेकेन्डरी बजारमा त्यसरी कारोबार गरेछ भने एचआइडिसिएलले सेयर किनबेच गरे सेकेन्डरीमा, एनआरएनले सेकेन्डरी सेयर किनबेच गरेर बसेको छ।
छैन छैन छैन, एनआरएनको त अस्तिको त्यो आइसक्यो लिलामीको केसको।
एउटा कुरा के भन्दा अस्ति ग्रे लिस्ट आएर पनि मान्छे हकानिएर त्यसै रात 3 दिनसम्म मान्छेलाई सुत्न दिएनन्, पिसाब फेर्न दिएनन्, पहेँलो पिसाब आयो। अहिले आज फेरि एउटा लिस्ट निकाले विचार सेयर धितोपत्र बोल्ने त्यसै चर्चा गरेर बस्यो, केही पनि हुँदैन बजार, त्यसै हावा।
घट्छ, मैले पढिसकेँ, घट्छ।
हौसला दिनु पर्यो।
कति न आफैले जम्मै हाँक्ने जस्तो।
अब बजार के हुन्छ भन्ने कुरोमा चाहिँ सन्डे बजारले देखाइहाल्छ, हेर्नुहोस्, त्यसमा दुई मात्रै भएन होइन, घट्छ बढ्छ छोडिदिउँ, तर चाहिँ तपाईँको यसले चाहिँ त्यही कम्पनीलाई त इम्प्याक्ट गर्ने भयो नि त, त्यो सीमित कम्पनीलाई त इम्प्याक्ट गर्ने, बजारतिर नजाउँ, सीमित कम्पनी त भन्न सकियो। हेर्नुहोस्, जुनले चाहिँ तपाईँ जस्तै म इन्भेस्टमेन्ट सेक्टरको मैले चलाएर कम्पनी, म कम्पनी भएँ, मैले चाहिँ तपाईँको दोस्रो बजारमा मैले भारी मात्रामा ठुलो सेयर उठाइदिएको छु, मैले कुनै लघुवित्तको होस् या कुनैको मैले दोस्रो बजारबाट भारी मात्रामा उठाइदिएको छु। अब मैले त मेरो पोजिसन डाइल्युट गर्न पर्यो, त्यो त पर्ला नि त प्लस सर।
पर्दैन, हात्तीले गरे भए अर्कै कुरो, अरू कसैले पनि गरे छैन।
अनि भन्नु खोजेको जस्तै हो, अब जस्तै म इन्भेस्टमेन्ट कम्पनी भए मैले दोस्रो बजारमा कुनै लघुवित्त अथवा कुनै के को मैले चाहिँ सेकेन्ड्री मार्केटबाट दोस्रो उठाइदिएको छु सेयर मैले, अब त्यो त मैले सेल आउट गर्नुपर्ने होला नि त, त्यो त पर्छ होला कि त कुनै म्युचुअल फन्डलाई त्यहाँ तपाईँको म्याचिङ गराउनु पर्यो, के न के त गर्नु पर्यो, कसरी हुन्छ त्यो त पोजिसन डाइल्युट गर्नु पर्यो।
दोस्रो बजारबाट चाहिँ कसले उठाएको छ क्या सेयर, कुन इन्भेस्टमेन्ट कम्पनीले उठाएको छ के?
उठाएको छ। अनि अर्को कुरो चित्त न के अरे, अर्को कुरो चाहिँ तपाईँको के भन्नुभयो भन्दाखेरि चाहिँ मिलो मतमा सबै काम भएको छ, केही कारबाही हुँदैन भन्ने कुरो चाहिँ मलाई चित्त बुझेन। हेर्नुहोस्, अब मिलो मतमा भएर कारबाही, अब गल्ती भइसक्यो, गल्ती जे जे भयो भयो भयो, अब मिलो मतमा मिलाइहाल्छ नि, भित्रभित्र ठुल्ठुलाले मिलाइहाल्छ नि, हामी यहाँ गफ गरेर हुँदैन भन्ने कुरो चाहिँ यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, अब यो गल्ती चाहिँ देखियो, गल्ती गरिरहेको थिएँ, अब गल्ती देखियो, अब चाहिँ होइन, अब पैसाको सेटिङै मिल्छ, ठुल्ठुला कुरा मिल्छ भन्ने चाहिँ अब त्यस्तो गर्नु चाहिँ भएन त्यसरी चाहिँ होइन। अब चाहिँ अब के हो कुरो चाहिँ अब अलि हजुरहरूले पनि बुझाएर भनिदिनु भयो हुन्थ्यो। अब त्यसरी अब ठुल्ठुला कुरा मिलिसक्यो, कुरो पैसा दिइसके, अब मिलिसक्यो भन्ने खालको कुरो पनि नगरौँ के।
यो बजार चल्दाको दिन बजारकै टेन्सन छ, यति घट्दो बढो, बजार नचल्दाको दिन त रमाइलो गरौँ। यो नेप्सेमा एकचोटि मोड दिन कस्तो हुँदो रहेछ मोड भएर बस्दा यार।
हुन्न प्रवीण दाजु पग्लाई मार्छ नि यो मैले कसैलाई मार्दिनँ, यो हामी दुईजना मात्रै हो, दुईजना मात्रै हो। ठिक छ, अब यो विषयमा नि धेरै छलफल गर्नु नमलाई बरु यसलाई नलम्ब्याउँ के भएन होइन। हजुरहरू बोल्न चाहनुहुन्न यो विषयमा भन्ने, यो के होइन, खासै के ठुलो कुरो होइन, यो मतलब गर्दैन हाम्रो जेसुकै चिट्ठी काटोस् हामीलाई मतलब छैन भन्ने हो नि, अब कुरै नगरौँ।
होइन, यो विषयमा अहिले नै अब प्रष्ट, अब अहिले नै अब कस्तो इम्प्याक्ट पर्ला भनेर चाहिँ नि विश्लेषण त गर्न कठिनै छ। अब 2-4 दिन पछाडि विश्लेषण हो भने मैले पनि गरौँला, अहिले चाहिँ सकिनँ, म पनि सकिनँ। अब नि बिस्तारै बजार हेरेर चाहिँ नि विश्लेषण गर्न सकिएला सरहरू। आदरणीय दाजुहरू कि सुनौ, दाजुहरू कि सुनौ, लक्ष्मी दाजु, रमिता दाजुको सुनौ, परिवर्तन दाजुको सुनौ न सरहरू। दिउँ ब्याक टु ब्याक दिउँ।
ए रमिता दाजु हुनुहुन्न तपाईँ, कस्तो रमिता दाजुको कसरी सुन्नु यार?
हाम्रो दाजु हुनुहुन्छ, रमिता दाजु हुनुहुन्छ।
ए हुनुहुँदो रहेछ, हुँदो रहेछ, म त फेरि
अब चाहिँ नि यस्तो यसो नेगेटिभिटी चाहिँ नफैल्याउँ, किनभने सतहमा बसेर आहार गरेर हुँदैन, रियालिटी बुझ्नुपर्छ। अलिकति चाहिँ नि धैर्य बनेर चाहिँ नि सेयर जति टाइटली चाहिँ नि होल्ड गऱ्यो भने पैसा कमायो है। यो चुर्बुक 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 गऱ्यो चाहिँ नि 3-4 पोइन्ट बढ्दाखेरि बेच्यो, प्रफिट बुक गर्यो भने चाहिँ नि लास्टमा त्यो चाहिँ नि टपमै गएर फस्ने भनेर आदरणीय गुरु विज्ञ सरहरूले मलाई चाहिँ भनिसक्नु भएको छ। त्यसैले पोर्टफोलियो पुल गरेर बस्नु जति छ क्षमता अनुसार चाहिँ नि भन्ने कुरो आएको छ। तर यसरी सेबो चाहिँ नि चेप्न चाहिँ नहुन्थ्यो भन्ने मेरो ठम्म्याइ हो। के गर्न हो कि अहिलेको बुललाई यसरी स्विङमै सीमित राख्न खोज्या हो कि खास गर्न खोज्या के हो? अब सरहरूबाटै सुन्न पाएँ म चाहिँ आनन्द मजाले सुन्थेँ, लाउँदै सुत्थेँ म। अब दाजुहरूबाटै सुन्नु होला, दाजुहरूको अगाडि बोल्न पनि यति फिल हुने त्यस्तो छ।
ए मोनी प्रवीण भाइले नपाउने कङ्गाल दाइ माको छु, यो घोर तपाईँको यार भेदभाव भइरहेको छ यहाँ यार।
मैले फालिदिइसकेँ, तल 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 झारिदिइसकेँ प्रवीण दाजु।
होइन, रुम जसले पाए पनि रुम चाहिँ एन्ड नगरौँ,
ए बुढा यो प्रवीण दाजुलाई माथि हुँदा हुँदै अपमान भइहाल्छ यो त।
रुम चाहिँ एन्ड नहानौँ। यो
अनि पर्दैन कुरो माथि राखेर अनि कसरी नदिइसकेपछि हजुर
मोड पाउँछ यसले।
टपिक चाहिँ नि हजुर भाइ।
मेरो त अलिकति मेरो स्वास्थ्यको समस्या देखिने भएर जिउ भएर मात्रै माग्नु, नत्र मैले माग्दिनँ।
नमार्नुहोस् है, नमार्नुहोस् है दिप्सा बुढा, नमार्नुहोस् है, मिल्दैन के कुरो। अब कसरी दिनु त, अब कङ्गाललाई दिनु पर्यो,
होइन, भन्दा पनि रुम चाहिँ नगरौँ, होइन रुम चाहिँ एन्ड
कमल दिनु पर्यो। अब प्रवीण दाले भरि कुरा हुँदा यहाँ छ हामी
होइन, मोड भनेको के हो भने मोडरेटरलाई मिनिङै थाहा छैन। स्पिकरलाई चाहिँ नि मोडरेटर के प्रोग्राम गर्ने हो क्या त्यो भनेको, यसलाई चाहिँ
हो।
म त एक बोल्दाखेरि म बोल्यो भने जिउ पुरै चिलाउँछ कि मेरो त्यो समस्या पुरानो।
नि मोड दिने नै।
उहाँलाई चाहिँ एक्सेप्सन के गर्नु पर्यो, त्यसो माथि राख्नु पर्यो है, उहाँलाई दिनु पर्यो। सम्धिलाई पनि नदिनुहोस् है, ल उहाँसँग केसमा पर्यो।
सम्धि र रियास त चाहिँ ज्ञानी पल्टेर पिच्च पिच्च।
दिइसकेछ नि सम्धिलाई दिइसके, अब पर्दैन कुरालाई राखेको हुन्न, त्यो समस्या आइलाग्यो।
म त्यो अनि के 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 लाई चाहिँ रिमुभ हान्ने।
तर लक्ष्मी दाजु फोटो चाहिँ पक्कै भाइ बनाएको छन् क्या।
एउटा कुरा है, म अब सामान्य कुरा मान्छेले अब प्रकाश दाइले भनेको कुरामा चाहिँ म सहमत छुइनँ। त्यो हरेक कम्पनीहरूको हेर्दाखेरि न एनआरएनले सेकेन्डरी बजारमा किनबेच गरेको छैन। हेर्नुहोस्, यो बाई मिस्टेक पहिलो काण्ड हो यो। यो नयाँ फेरि गरेर एलआइसिएनको अक्सन किन हाल्न गए थाहा छैन, अरूको अक्सनहरू पनि त्यसरी।
अनि हाल्न गएर गएर त्यो हाल्यो भने त फेरि 4 लाख किन हालेका कि आँखा लाग्ने गरी।
अनि यो बाई मिस्टेक होइन,
त्यहाँबाट नि सुन त, एलआइसिएन कसैको पनि
भन्दा किन हिँडेको सेकेन्डरी कारोबार छैन कम्पनीले अहिले कसैले पनि। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
होइन। मैले घट्छ भनेको कारण के भने अब यिनीहरूको एउटा जस्तो मैले एउटा मात्रै भनेको छैन क्या, अब हाथीको अब हाथीको पनि इन्भेस्टमेन्ट सेक्टरमा होइन,
हात्तीले पनि सेकेन्डरी किनबेच गरेको छैन ल, सबै चन्द्रगिरीको प्रमोटर हो, हाइड्रो पावरको
हाथीले किन गरेको छैन? हाथीले किन गरेको छैन सेकेन्डरीमा? हाथीले किन गरेको छैन सेकेन्डरीमा? हाथीले सेकेन्डरीमा गरेको छैन?
ल लक्ष्मी दाई भर्सेस प्रकाश दाई।
हाथीले किन गरेको छैन? त
गरेछ।
किन गरेको छैन?
सेकेन्डरी के गर्यो त्यसपछि
कमिसन तिरेको छ है।
होइन, त्यसले किन ऊ त प्रबन्ध पत्रमै लेखेको छ त, ऊ किन सबैको लेखेको छ होला। अब कस्तो कस्तो लेखेको छ अब त्यो मैले सबैको पढेको छैन।
होला आयो। मैले ब्रोकर अफिसतिर कोही चिनजानको मान्छेलाई मैले फोन गरेको हो होइन, आइपिओ निकाल्नुभन्दा गरेको थियो होइन, आइपिओ निकाल्नु अगाडि उसले गरेको थियो।
छोडिदिनु त्यो कुरो। आजभोलि किन्छन् उसले, भेटराइले किन्छन्, आजभोलि किनिरहेका छन्।
अब मैले त्यस्तो खालको कुरा सुने र अरू ल एउटा इन्भेस्टमेन्ट कम्पनी एनआरएनले पनि सेकेन्डरी बजारमा इन्भेस्ट गरेको छैन,
कहाँ छ म आफै खोज्छु।
प्रकाश परेन। हालेकै भरमा
हाल्यो त्यो अब थियो।
दाइ।
उसको यो एउटा बित्यो यो कसैले बहादुर गरे लाग्दैन थियो, त्यो टाढा भएर लाग्यो।
एनआरएन
भरे सूचना निकाल्न चाहिँ कसरी भयो त?
तपाईँ हामी छौँ, उजुर गरे पुलिस हामीलाई समाउँछ, उजुर गरेन भन्दा कति खेले तास खेले हान्थे। अब चाहिँ किन कारवाही गर्यो भनेर
ठिक छ, अस्ति डेटमा ठिकै थियो, आज जस्तै भयो। ल ठिक छ।
अक्सनको डेट अगाडि पनि सेकेन्डरी किनबेच गरे छैन कि अक्सन
सुनाउँथेँ यार।
अक्सनमा पनि एनआरएनले यही फर्स्ट केस हो,
हो। दोस्रो बजारमा गरे होला, हातले अरूले दोस्रो बजारमा गरे जस्तो देखिँदैन त्यति
अगाडि पनि छैन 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 छैन।
छैन। हात्तीले गरे छैन भने अब गर्दैन नि।
पिमा चाहिँ गरे यो पिच हिँडेको सुन्नु न,
प्रमोटरको हिसाब किताबमा गरे, त्यहाँ उजुर पनि गरेन अथवा भएन नि, त्यस्तै हो क्या।
अब त्यस्तो पुरै व्यापारै खत्तम, सेकेन्डरी बजारमा कारोबार गरेर बसेका इन्भेस्टमेन्ट कम्पनी
ए दाइ, अनि त्यो पी त पाउँछ नि होइन कि पी पनि पाउँदैन?
त्यही त उसको योभन्दा अगाडिको पीहरू सबै पी मात्रै छ, मैले गएर चेक गरिसकेँ।
पाउँछ पाउँछ पाउँछ।
उसको लघुवित्तको प्रमोटर सेयर छ, कुमारी बैङ्क प्रमोटर सेयर छ, एचआइडिसिएलको प्रमोटर सेयर गरेको छ होइन।
ठिक छ, ठिक छ।
त्यो अरू सेकेन्डरी बजारको कारोबारमा चाहिँ उसले त्यसरी इन्भेस्ट गरेको रेकर्ड छैन एनआरएनको। यो चाहिँ फर्स्ट केस आएको हो, त्यही भएर यो हल्ला भएको।
अब यो हल्लाले मार्केट 1-2% भन्नु
एचआइडिसिएलले पनि त्यसरी सेयर किनबेच गरेको, उठाएको होरेको त्यस्तो हल्ला हामीले आजभन्दा अगाडि कहिले पनि सुनेनौँ हेर्नु होइन।
त्यसरी एसआइडिसिएल नेफ्टा त्यसरी किन्दै किन्दैन नि। अब पूर्वाधार क्षेत्रमा लाग्ने
तर भने लास्टमा समग्रमा हाम्रो अघि कङ्गाल सरले भने जस्तै हामीले कुनै पनि एउटा सेक्टरको चिजहरूमा तपाईँको यस्तो चाहिँ कतिपय सतही कुराहरू मात्रै गर्दा पनि भोलि समग्र मार्केट एक रिलेटेड छन्। त्यो भएको गर्दा हामी त्यो सेक्टर छैन र हामीसँग भएको अर्को पोर्टफोलियोहरूमा नि असर चाहिँ पर्छ है सरहरू, त्यता पनि विचार गर्नुपर्छ। कुरो भने हस् धन्यवाद।
अनि त्यही हो क्या, 1-2% तलमाथि हुनु, 2-5% हुनु, बजारको बढिया चिजहरूमा तलमाथि हुनु, यता न्युज आएर करेक्सन हुनु अलिकति सामान्य कुरा हो। यसले त्यो बजारलाई बिगार्ने, बजार भाव ती कम्पनीहरूको बिगार्ने भन्ने कुरा चाहिँ हो मलाई लाग्दैन क्या।
र
2-4%
नेफाले इन्ट्री गर्न पाउँछ भन्नु हामी ढुक्कसँग बस्छौँ क्या।
आउँछ।
आरबी सर, म अर्को कुरो के भन्न चाहन्छु भनेदेखि सेकेन्डरी बजारमा सेयर किनबेच गर्ने हो भने सेयर फिक्स डिपोजिटमा पैसा राखेर बसेको छ।
हो,
हेर्नुहोस्, मैले 2 वर्ष 3 वर्ष 1800 जाँदाखेरिदेखि मैले 2 वर्ष 3 वर्ष अगाडिदेखि भनेको लगभग 30% डिभिडेन्ड क्यापेसिटी त उसको फिक्स डिपोजिटमा छ पैसा, उसले सेयर किन्दै हिँड्थ्यो सेकेन्डरी बजारमा यस्तो कौडीको भाउमा सेयर पाउँदाखेरि गरेको छैन के। हावातालमा हामीले गफ गरेर हुन्छ? 22 लाख रुपियाँ 80-85 करोडको कम्पनी 22 लाख 24 लाख उसको फिक्स डिपोजिटमा छ। हरेक क्वार्टर रिपोर्ट हेर्नु योभन्दा अगाडिको गएर पैसा हाल्थ्यो नि त उसले सेकेन्डरी बजारमा त्यस्तो पैसा हाल्न पाउने भएदेखि। त्यो 100को रेसियोमा डिभिडेन्ड क्यापेसिटी भएको कम्पनी 200-300 पाउँदा किन्दैन थियो, किनेको छैन के सेकेन्डरी।
दाइ, कसैले पाउँदैन भनेर
सही छ। उनीहरू नियम थाहा भएपछि काम गर्छ।
कसैले थाहा पाउँदैन भनेर भ्याट्टा हालेको थियो, तर भ्याट्टा सबै त्यता उसैलाई परिदियो, त्यही भयो कि क्या हो?
हो हो, त्यो त्यस्तै होइन। अब त्यो चाहिँ अब माथि, अब त्यो उयो माथि नै खाने भन्ने योजना बनाएर हाले, कसैले उजुर गरिदियो नगरिदिए भए मतलब हुँदैन थियो, गरिदियो। अब त्यो गरिदिएपछि अब त्यस्तै हो, क्यान्सल भयो, चुप लगाएर बस्छ ऊ पनि। अब थाहा छँदैछ उसलाई नि,
चुप लाएर बस्नु भनेर हुँदैन, कारबाही गर्नुपर्छ त्यसकोलाई।
थाहा पाइ पाइ गरे हो त्यो
प्रकाश सर, प्रकाश सर के हो त कुरो?
होइन, क्यान्सल भयो।
प्रकाश सर के हो यार, तपाईँले लेख्नुभयो ल, के हो त कुरो? सिआई ल।
प्रकाश हुन
कारबाही मात्रै होइन, यो त कम्पनीलाई चाहिँ।
सुन्नु, एचआइडिसीले 25-30% डिभिडेन्ड क्यापेसिटीको रकम चाहिँ उसले फिक्स डिपोजिटमा राखेको थियो, नत्र सेकेन्डरी बजारमा हाल्दैन थियो। छैन, हाले छैनन् के इन्भेस्टमेन्ट कम्पनीहरूले सेकेन्डरी कारोबार गरेका छैनन्। अब एउटा हात्तीको बारेमा चाहिँ म कन्फर्म भन्न सक्दिनँ, पहिलादेखि ऊ सेकेन्डरी पनि कारोबार गरेको हो आइपिओ निकाल्नु अगाडि। अब अरू कम्पनीहरूको चाहिँ ब्यालेन्स सिटहरू हेर्दाखेरि काहीँ पनि देखिँदैन, एनआरएनले पनि सेकेन्डरीबाट किनेको देखिँदैन काहीँ। सिएचडिसीको फिक्स डिपोजिटमा पैसा राखेर बसेको छ।
तर हात्तीको चाहिँ छ है, हात्तीले चाहिँ पिएफएल किनेकै हो, पिएफएल छ नै अझै पनि किता बाँकी, हात्तीले चाहिँ किन्छ नै।
हात्तीको त झन् सब्सिडारी कम्पनी थरे त सेयर कारोबार गर्ने हो।
हो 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 हो।
किनेको छ, सानिया मिर्जा किनेको छ, छ होइन। हातले के छ, मैले हातको म हेर्दैछु कि मैले सेकेन्डरी मार्केटमा हालेको छ हातले।
रोकेँ हात्तीले चाहिँ मैले पनि हेरेँ।
हात्तीले चाहिँ।
पहिला थिएन त्यो हिमालयन लाइफ देखेको थियो कि।
पुरै हिमालय लाइफ इन्सुरेन्स, ल हिमालय लाइफ इन्सुरेन्स किनेको छ यसले 28,250 किता।
पुरै एकदम उ लाउनलाई ल्याएर छन्, बटन लाउन न्युज, तर यसले पनि काम गर्न आएको काम गर्दैन क्या बजारमा कहाँ सानातिना कुरा गर्नु।
यसले गर्दा हो घुमन्तीजी, तपाईँले अहिले शुक्रबारको राति काम गर्छ, यसले चाहिँ शुक्रबार राति 9 बजे काम गर्छ त आइतबारको बिहान 11 बजे काम गर्छ क्या घुमन्तीजी।
मैले पनि भनेको छु भन्ते दाजु,
अहिले राति 9 बजे गर्छ त आइतबारको
प्रकाश दाइ,
घुमन्ते दाजु।
बिहान 11 बजे काम गर्छ क्या यसले। भन्ने एउटा कुरा
तपाईँले एनआरएन बुझ्नुभयो,
यी सानातिना कुराहरू हो, पछि जान्छ क्या।
फेरि कुरा तपाईँलाई त म ब्लक गरिदिन्छु, मसँग तपाईँसँग भन्दा 1000 गुणा बढी होला मसँग एनआरएन, तर
हो,
सानातिना कुरा सर,
भएको कुरा भन्नु परेन, भएको
ठोकिदिनु दाइ, ठोकिदिनु।
प्रकाश
कुरा भन्न कस्तो बेचे हो कि what kind of do you have? यत्तिकै त माइन्ड ऊ भइरहेको छ आफ्नो यहाँ नेपालकोहरूप्रति चाहिँ
तपाईँ बुझ्दै नबुझी अनि नेफ्राको बारेमा त्यस्तो हुन्थ्यो त अहिले तपाईँ जतिको बुद्धि।
इन्भेस्टमेन्ट सेक्टर भनेको छु मैले, नेफ्रा भने don't talk nonsense like me, nonsense like others.
दाइ दाइ एकैछिन कुल
मैले all investment sector, all investment sector भनेको छु मैले।
sir, cool.
दाइ
Prakash sir, cool
I have said all investment sector.
cool down, cool down दाइ, कुल डाउन।
मैले अझ पर्टिकुलरली सेकेन्ड लक्ष्मीजीले चाहिँ ए लगानी गर्दैन भने हाथोले किन गरेको छैन, ल हेर्नुहोस्, ल भेटालाई सोध्ने भनेर मैले भनेको छु। त्यो अरूको अरू मलाई त अरू केही मतलब छैन। कस्तो कुरा गरे यार, when you are fair, मलाई के मेरो घटेछ मेरो नि घट्छ भन्दै मैले चाहिँ भएको कुरा नभन्ने कस्तो मान्छे। तर यो चाहिँ इनिसियल एफआइआर हो, फर्स्ट इन्सिडेन्ट चाहिँ त्यस्तो हुन्छ।
भन्न पाउँछ दाइ भनेपछि।
अब यसलाई चाहिँ कस्तो के हो भने अब प्रत्येक त्यसपछि चाहिँ प्रत्येक कम्पनीको खोज्दै जानुपर्छ, प्रत्येक कम्पनी। अब यो पर्टिकुलर यो उसँग केही मतलबै छैन यसको, यो जुन हाम्रो लिलामी प्रक्रिया छैन त्यतातिर यसको केही सम्बन्धै छैन। त्यसले कसैले पनि त्यो एनआरएन चाहिँ एलआइसिएनको सबै लिलामी खान्छ त्यो भएर किन्ने, यसको इपिएस धेरै आउँछ भनेर कसैले पनि किनेको छैन। न एलआइसिएनको लिलामी आउँछ भन्ने थाहा थियो न केही थियो, त्यो सोचेकै थिएन। त्यो एलआइसिएनको लिलामीको उसको त्यो अर्कै इस्यु हो। र मेन कुरा चाहिँ यहाँ अब चाहिँ अब त्यो फेरि निर्णय त भएर रहेछ 75 र उसमा अब तपाईँहरूले चाहिँ गर्न पाउनुहुन्न भनेर त भनेको रहेछ। त्यो बेलामा त अब सबैलाई भनेको रहेछ, कसरी हो अब मैले अब यसको अझै ऊ हुन्छ तपाईँहरू अहिले तर फर्स्ट इन्सिडेन्ट चाहिँ अब हे हो यहीँनिर चिकन हाट र ऊ हाट छुट्टिने, चिकन
हो दाइ, हो, हो दाइ, हो।
हाट र के हाट, मटन खसी हाट, अनि पिग हाट, अनि त्यसपछि अरू के हाट, के त्यो
अब प्रकाश दाइ, अब
लाइन आर्ट Prakash sir, line art, एकदम लाइन आर्ट हो तपाईँको।
हाट छुट्टिने, अनि ऊ अनि बफ हाट, अनि त्यसपछि चाहिँ अरू के हाट, बिरालो हाट, अब छुट्टिने चाहिँ यही बेलामा हो क्या।
बफ हाट, ढुकुर ढुकुर हाट दाइ। अँ।
प्रकाश दाइ,
किन भन्दा यो this incident was unexpected. हामी कसैले पनि सोचेको थिएनौँ यस्तो कुरा, एटलिस्ट यहाँ हुने कसैले सोचेको थिएन होला अरूले पनि।
प्रकाश दाइ, प्रकाश दाइ, प्रकाश दाइ, अब हामीले के चाहिँ भन्नुपर्छ, हात्तीको चाहिँ हामीलाई थाहा भएन, हात्ती बाहेक अरूले चाहिँ सेकेन्डरीमा किनबेच गरेको भेटिएन, त्यति त भन्नु पर्यो नि दाइ।
हजुर हजुर भन्नु न त, मलाई त त्यो के भनेर ढाकछोप गर्नु नै छैन। अब जे हुन्छ त पर्सि 11 बजी देखिँदैन भने कस्तो कुरा गरेर लक्ष्मी, मैले ढाकछोप गरेको छु यसमा, 11 बजी त देखिन्छ त त्यो। अब तपाईँले जति ढाकछोप गर्नु चाहिँ 11 बजीसम्म, पर्सि 11 बजीसम्मलाई नै गर्ने हो, 11 बजीसम्मलाई नै गर्ने हो।
ए दाइ, मैले जे देखिया कुरा भने हो, ढाकछोप केही गरेकै छैन। हामी ब्यालेन्स
त्यही त अब तपाईँको पुगेन क्या, खोजी पुगेन, देख्ने भिजन बढाउनुहोस्, खोजी पुगेन भनिरहेको छु तपाईँले, भनिरहेको छु त।
मैले कन्फिडेन्सका साथ उस त्यो हाथुएको भन्न सकिनँ, त्यो बाहेक अरूको रिपोर्ट।
हो ठिक छ त, तपाईँलाई योसँग सम्बन्ध छ कि तपाईँको चाहिँ अब यसको चाहिँ इम्प्याक्ट के पर्छ त हाम्रो प्राइम अर्को यसको सम्बन्धित कम्पनीमा र सर्ट टर्म इनिसियल्ली अनि मिड टर्म र लङ टर्ममा के इफेक्ट पर्न सक्छ भनेर तपाईँले चाहिँ त्यहाँनिर हेर्नुहोस् क्या। अब त्यहाँनिर हेर्नु पर्यो कि अब यो उद्गार भइसक्यो, आइसक्यो, अब यसमा त प्रत्येक उसमा पनि अब यिनीहरूले चाहिँ त्यो ऊर्जा उसमा लगानी गरेर, ऊर्जा यातायात र सञ्चारमा लगानी गरेर अब त्यो त गर्छन्, उनीहरूको प्राइमरी एम त्यही हो, सबैको त्यही नै हो, हामी यसैमा गर्छौँ। अब त्यसको रिटर्न आउन 15 वर्ष लाग्छ। अपरमा लगानी त गर्छन् यिनीहरूले, अपरमा लगानी गर्छन् भनौँ न, गर्छन् अप्पर जस्तै गर्ने, तर रिटर्न आउन त टाइम लाग्ने भयो भन्न खोजेको हो त मैले। अब रिटर्न आउन चाहिँ अब यिनीहरूको जुन रिटर्न आउने थियो नि, अब त्यो चाहिँ आउँदैन। अब आउनु त आउँछ तर पछि आउँछ भन्नु खोजेँ।
दाइ यो दाइ यो यातायातमा लगानी भनेको चाहिँ कसले गर्दो रहेछ? कस्तो लगानी रहेछ दाइ?
होइन, यातायातमा लगानी भनेको,
बस किन्ने हो कि सडक बनाउने हो कि?
केबल कार होला, केबल कार होला
यातायातमा लगानी
केवल
सतीश दाइ, अहिलेको अहिले तत्कालै
त्यो होइन,
कारहरू परिहाल्छ नि,
केबल कार।
केबल कार होइन, यातायात केबल कार उस्तो उसमा पर्छ,
केवल कारहरू परिहाल्छ, के पर्दैन?
केबल कार त यातायात होइन, केबल कार सर्भिसमा पर्छ, केबल कार सर्भिसमा पर्छ, सर्भिसमा पर्छ केबल कार, सेवा त्यो यातायातमा पर्दैन।
ल त्यो छोडिदिउँ। प्रकाश सर यस्तो नि, प्रकाश सर तपाईँले प्रकाश सर एउटा ए ल प्रकाश सर तपाईँले 15 वर्ष भन्नुभयो नि, 15 वर्ष भन्नुभयो नि, यिनीहरूले त्यसरी त्यस्तो पूर्वाधारमा लगानी गरेर 15 वर्षपछि त्यो डिबी त्यसको प्रतिफल खाने गरी लगानी गर्दैन क्या। यिनीहरूले आइपिओ निकाल्ने कम्पनीमा मात्रै लगानी गर्छ र 3 वर्षपछि एउटा प्रक्रिया पुर्याएर छ क्या यिनीहरूले।
ल हो त, अब हाइड्रो निकाल्यो नि एनआरएनलाई त फरक पर्दैन त नि, मैले भनेको छु। उसको त्यो ऊ बेचिहाल्छ त्यो, अब त्यो उसलाई त डिभिडेन्ड दिने, त्यो एचपिपिएलले डिभिडेन्ड दिने छ, मेजर उसको सुन्नु न, मेजर एचपिपिएल छ, अनि त्यो ऊ छ तमोर छ, उसलाई त डिभिडेन्ड दिने कम्पनीमा लगानी गरेर अर्कोको अलि पछि अर्को वर्ष अब अर्को वर्षदेखि
हो।
लामो पैसा फसाउँदैन उनीहरूले लामो पैसा फसाउँदैन क्या।
डिभिडेन्ड दिन सुरु गरिहाल्छ। एनआरएनलाई फरक पर्दैन भने, तर ओभरअल फर्स्ट इन्सिडेन्ट रिपोर्ट चाहिँ के हुन्छ, इन्सिडेन्ट ह्यापनिङ चाहिँ के हुन्छ भने this will have a negative impact in the secondary market.
हो सुरुमा अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ त्यो अस्तिको
एनआरएनलाई अझ डिपमा तपाईँले कुरा गर्नु, एनआरएनलाई पर्टिकुलर केही पनि फरक, एनआरएनले त उसलाई के दियो, एचपिपिएलको त्यो उसमा बेचेर डिभिडेन्ड खानु अथवा त्यसलाई उसमा अहिले लगइन खुलिसकेको छ, तमोरको नबेचे पनि उसले पाइहाल्छ।
पर्दैन।
एनआरएनलाई खासै फरक परेन, एलआइसिएनको नाफा हुन्थ्यो कि हुन्थेन त्यो उसमा बेचेर, त्यो सोचाइ नै थिएन।
त्यो यस्तो गाह्रो छ त्यो नफा हुनु
एनआर भने मैले ओभरअल भनेको छु क्या, ओभरअल इन्भेस्टमेन्ट सेक्टरमा यसले पर्सि चाहिँ नराम्रो रियाक्सन गर्छ, खापसप गर्न हुँदैन क्या।
यस्तो प्रकाश सर, यस्तो प्रकाश सर ओभरअलमा चाहिँ अस्ति ग्रे ए प्रकाश सर यस्तो ओभरअलमा चाहिँ अस्ति ग्रे लिस्टमा नि सुरुमा मार्केट घट्यो, अनि त्यहाँबाट बेच्ने आत्तिएर बेच्नेले बेच्यो, त्यस्तै यो ओभरअलमा चाहिँ सुरुमा अलिकति घट्यो भने त्यस्तै हुन्छ।
हो त्यही हुने त्यही हो, हुने त्यही हो क्या, हुने। अब एनआरएन भोलि घट्छ, अब पर्सि पर्सि, किन भन्दा यसको त अब घट्ने त केही छैन, खालि मार्केट भाउ मात्रै घट्ने हो, अरू त केही घट्दैन। तर लङ टर्ममा चाहिँ अलिकति फरक पर्छ। यिनीहरूको चाहिँ हाम्रो यो नेपाली इन्भेस्टमेन्ट फर्म्सहरू चाहिँ कस्तो भने जे भयो भने उनीहरूको एउटा चाहिँ अब एनआरएनले अब उसमा एचपिपिएलमा लगानी गरे, उसको एउटा भित्री चाहिँ अनेक अनसेड नभनिएको चाहिँ कटु सत्य चाहिँ के हो भने यो चाहिँ 3 वर्षमा म यो खुलिहाल्छ, आवश्यक पऱ्यो एउटा बोर्डको डिसिसन गराएर म बेच्छु, यो 500-600-700 मा बेच्छु भन्ने उसको नभनिएको उद्देश्य त्यो थियो, त्यो एउटा पनि हुन्छ। हेर्नुहोस्, यी जसरी हाम्रो नेपाली कम्पनी लगानी कम्पनीहरू खुलेका छन् नि, हो उनीहरूको नभनिएको उद्देश्य त्यो पनि हुन्छ एउटा। उनीहरू यसरी हाइड्रोमा त अहिले अब संस्थागतमा लगानी गर्न पाइने, राम्रो छानेर हाल्यो भने त भाउ पनि सर्लक्कै हुने, सर्लक्कै बढ्ने
मुख्य उद्देश्य त्यही हो, मुख्य उद्देश्य त्यही हो नि प्रकाश सर।
भने नभनिएको, तर नभनिएको उद्देश्य हो नि त, नभनेको उद्देश्य हो नि। भनेको उद्देश्य त हामी हाइड्रोको प्रमोटर सेयर प्राथमिक उसमा संस्थापक सेयरमा लगानी गरिनेछ भनेर लेखाएको छ। अब सेकेन्डरीमा हामी यो खुलेपछि हामी बेच्छौँ भनेर त लेखे, बेचिनेछ भनेर लेख्दै त्यो प्रमाण त्यस्तो हाम्रो उद्देश्य त्यो हो त भन्, तर यिनीहरूले चाहिँ त्यो चाहिँ उनीहरूको सबै हात भएको पनि त्यही हो, अर्को पनि त्यही हो, सबैको त्यही हो क्या इन्भेस्टमेन्ट सेक्टर त्यस्तो भए हो।
भनेपछि यो अस्तिको अक्सन क्यान्सल भएको चाहिँ यही लफडाले रहेछ होइन त त्यसो भए आज?
हो त, यही त हो त।
होइन, यो त्यो त अहिले त धितोपत्र बोर्डको त हेर्नुभयो त, त्यो त लफडा भएको त के रहेछ भने त्यो फेरि जसरी विशालाले डिस्क्राइब गरेको छ नि त्यस्तो चाहिँ होइन रहेछ। फेरि त्यो मैले धितोपत्र बोर्डकै सूचना त्यहीँ तलपट्टि रहेछ कि, म त पहिलाको नोट त्यो न्यारेटिभ मात्रै पढेँ, अनि त्यो तलको मैले त्यो अब साँच्चै धितोपत्र बोर्डले चाहिँ के लेखेको रहेछ त, त्यहाँका सुभाष साहबको के रहेछ त ड्राफ्टिङ हेरौँ त भनेर अनि हेर्न लागेको हो क्या म खासमा त्यो हेरे।
उजुरी पऱ्यो क्या, उजुरी पऱ्यो, त्यही हो लफडा, उजुरी पऱ्यो।
त्यसले त्यस्तो ऊ चाहिँ अब भएन, अब इनिसियल रियाक्सन चाहिँ घट्छ, त्यति हो अहिलेलाई, त्यति राख्नुहोस्। अनि त्यो दिन बेलुकी आएर फेरि कुरा गरौँला नि। कि चाहिँ अब बहादुरहरू जन्मिनु पर्यो, अब जस्तो सुकै न्युज आयो नि अब थाम्न सक्ने भन्ने कि लाइन हार्टवाला जन्मिनु पर्यो। अब यहाँ त चिकन हार्ट चिकन हार्ट छौँ हामी सबैजना, ए तपाईँहरू, म होइन
अब त्यस्तो थाम्ने तपाईँ हो एकजना हाम्रो नजरमा।
हजुर, ए म चिकन हार्ट होइन है, म चिकन हार्ट होइन, मैले त यो मलाई थाहा पनि थिएन, म त अहिले भर्खर आएर म उताबाट त्यहाँबाट आएर यता हेर्दा त अब भर्खर कुरा तपाईँहरूले गर्दैन।
अब यही न्युज हो, अब 2780 यही न्युजले 2780सम्म झार्नुपर्छ, त्यहीँ बटम लाएर बजार गुटुङटुङ लानुपर्छ माथि।
अब त्यसले यो न्युजले इन्भेस्टमेन्ट सेक्टर अरूलाई त किन फरक पर्नु परेछ र? अरूलाई त किन फरक पर्नु परेछ र?
ए भाइ, हात्ती छोडेर अरूले दोस्रो बजारबाट सेयर कारोबार गरेकै छैनन् त कसरी फरक पर्छ क्या दाइ?
इन्भेस्टमेन्ट सेक्टरका स्किम
मलाई त्यो बुझाइदिनु के तपाईँले।
दाइ त्यो सेक्टरलाई नै हिट गर्दैन होला दाइ।
हात्ती बाहेक अरूले त दोस्रो बजारबाट सेयर कारोबार गरेकै थाहा पाइएको छैन, कसरी फरक पर्छ कि? त्यो कुरो बुझाइदिनु पऱ्यो, के फरक पर्छ मात्रै भनेर त्यो के मान्छेलाई कसरी फरक पार्छ?
प्रकाश मार्केट सेन्टिमेन्टमा चाहिँ अलिकति फर्स्ट our second आवरतिर चाहिँ अलिकति प्रकाश
अहिले सबैले त अब 15वटा कि कतिवटा कम्पनीमा सेयर लगानी छ एचआइडिसिएल। अब उसले त त्यो सेकेन्डरी बजारमा लगानी गरे होइन, उसले पहिला पनि गरेको छैन, उसले त ऋण लगानी गरेको छ।
होइन नि, मोटर कम्पनी किने हो नि उसले जलविद्युतको
उसले एचआइडिसीले त लिस्टेड हुँदैखेरि चाहिँ लगानी गरे हुन्छ, अनि बल्ल त्यसलाई लिस्टेड ल्याएर अनि बल्ल बेच्छ नि।
हो।
उसको त लगानी धेरै भयो।
लिस्टेड ल्याएर नि एचआइडिसीले अहिलेसम्म बेच्ने कुनै उ गरे त्यसले त्यो बेच्ला
अँ, बेची।
कुरा।
उसले प्रमोटर सेकेन्डरी होइन, प्रमोटर सेयरै बेचेर खाइरहेछ। अब भन्ने कुरो यस्तो कुरो हेर्दा कुनै पनि त्यसरी सेयरहरू सेकेन्डरी गरेको त केही फरक छैन। र अब अहिले यो सर्कुलरले इन्भेस्टमेन्ट कम्पनीहरूलाई फेरि प्रमोटर सेयरमा रोक नहाल्नु, पावर सेक्टर प्रवर्धन नगर्नु भने है पनि भने छैन नि। उनीहरूले जे गरिरहेछन् त्यो काम त गरिरहन्छ नि। सिएसडिसीले अब त्यो राप्ती हाइड्रो कुन बनाएको हो, अब प्रमोटर लगिङ खोज्छ बेच्छ होइन।
हो हो।
अब त्यो उसले सेकेन्डरी गरे।
लगानी छैन क्षेत्रमा
अहिले मात्रै त्यसले चाहिँ दियो नपर्ने झोकमा
अब कसैले
नि।
कुन कम्पनीले अक्स भरेको खास?
कसले भएको बुझौँ न, गर्नुभएको छ।
अक्सन भन्छ सेकेन्ड भोलि
हामीले चाहिँ
होइन, मैले त्यो बोकेर सकेर को हेर्ने
ल म पढ्छु, सुन्नुहोस्।
हो, मैले गरेको छैन।
मैले परेन गरेर।
सुन्नु सुन्नु पढ्नु सुन्नु।
ल पढ्नु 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 ल
Hydro Development Company Limited, Naya Baneshwar, Kathmandu. Nepal राष्ट्र ब्याङ्कबाट ब्याङ्किङ कारोबार प्राप्त क वर्गको वाणिज्य ब्याङ्कबाट 15 12 बजेभित्र नयाँ काठमाडौँ। वित्तीय तथा सामान्य व्यवस्था प्राप्त हुने आवश्यक विवरण पूर्ण रूपले उल्लेख गरी हालै प्रकाशित वित्तीय विवरणको प्रतिलिपि समेत संलग्न गरी गोप्य सिलबन्दी दरबाउ पत्र पेश गर्नुहुन सूचना प्रकाशित गरिएको छ। अब ऊ फिक्स डिपोजिटमा पैसा राखे, यसले दोस्रो बजारबाट कारोबार गर्ने भएदेखि गरिरहेको भएदेखि यहाँ उसँग पैसा हुन्छ भने अहिलेको बजारमा कस्तो गर्नुहुन्छ तपाईँहरू? एचआइडिसिएलले फिक्स डिपोजिटमा राख्नलाई सिलबन्दी आह्वान गरिरहेछ।
कुरो बुझ्नुभयो?
तर दाइ त्यस्तो भन्दैमा चाहिँ तपाईँको एचआइडिसिएलले बजारमै हुन्छ भन्ने चाहिँ हुँदैन फेरि।
अनि कसले भनेको छ त भने एक पैसा पनि छैन, सबै पैसाको चाहिँ अरू कसले भनेको छ? उसको सर्टेन स्ट्राटेजी त्यो बिजनेस उसमा चाहिँ एउटा पोर्सन उसले फिक्स्ड डिपोजिटमा राख्छ, एउटा पोर्सन प्राइमेरी सेल्समा हाल्छ, एउटा पोर्सन चाहिँ अर्कै सेक्टरमा हाल्छ नि त। कसले भनेको छ कि एचआइडिसीसँग एक पैसा पनि छैन? अन्त यो अहिले कति छ टोटल भन्नु त?
लगानी गर्छ,
त्यो हाल्न मिल्दैन नि,
अहिले फिक्स्डमा
लगानी गर्छ।
सबै हाल्दैन पनि त्यसरी चाहिँ।
राखेको त्यो सबै राख्छ नि, सबै राख्छ।
एचआइडिसीले पनि लोन दिन्छ हाइड्रो पावर कम्पनीहरूलाई, प्राइमेरी त्यो संस्थापक सेयर पनि हाल्छ, फिक्स डिपोजिट राख्छ।
त्यही त, त्यो उसले राख्छ आफैले फिक्स डिपोजिटमा राखेर देख्नु भएको छैन भने कि अरू के कुरा
एचआइडिएल र नेफ्रालाई,
अब
गर्नु पर्यो?
एचआइडिएल र नेफ्रालाई यो यतापट्टिबाट हेर्नै पर्छ।
टेक्निक है।
हजुर,
9वटा कम्पनीको
त्यो एचआइडिएल नेफ्रालाई हेर्नै पर्छ।
चलिरहेको छ त चलिरहेको छ त रुम
म भन्दैछु, यो 9वटा कम्पनी सेयर लगानी गरेको छ, 100 रुपियाँ गोटाले प्रमोटर सेयर 9वटा कम्पनीको छ।
हो। अब त्यसको रिटर्न आउनु पर्यो, त्यसको रिटर्न आउनु पर्यो।
21वटा कम्पनीमा 21वटा कम्पनीमा लोन प्रोजेक्ट गरेको छ। 9वटा कम्पनी अहिले निर्माणाधीन अवस्थामा छन्।
त्यही हो, त्यही हो।
इक्विटी इन इनर्जी रिलेटमा अरू कम्पनीमा लगानी गरेको छ। सेकेन्डरी बजारमा यसले त्यो लगानी गरेको कुरो चाहिँ कहीँ पनि देखिँदैन है। ल,
त्यो गर्दैन, त्यो गभर्मेन्टकै मान्छे छन्, गर्दैन होला
छैन, उसले लोन गर्दै गर्दैन,
कहाँ
तिनीहरूले।
गर्दैन होला।
गभर्मेन्टहरूले यसरी चाहिँ हामी सर्वसाधारण जस्तो खडखडे जुवा त कहाँ खेल्छ नि त त्यसरी, त्यो आफूसँग पैसै भयो भने।
नेफ्राले हेर्नै पर्दैन। नेफ्रालाई भनेकाले यस्तो बनाउँछ।
गभर्मेन्टकै मान्छे सचिव ल्याउने मान्छे हुन्छ क्या त्यहाँ, सहसचिव ल्याउने मान्छे हुन्छ गभर्मेन्टको।
होइन प्रकाश सर, त्यो एचआइडिसिएलले सेयर किनेर तपाईँको किनबेच गर्यो भने सेकेन्डरीमा अहिले 300को भाउमा हुँदैन थियो क्या त्यो त्यहाँ।
इएनएलले पनि किनेको छैन जस्तो लाग्छ है मलाई त सेयर त।
त्यस्तो त मैले भने ओभरअल
इएनएलसँग पैसा भए पो किन्छ त, इएनएलसँग पैसै छैन पैसा किन्ने।
त्यही त हो त नि, इएनएलले पनि किनेको छैन कि, त्यसले लगानी गरेको छ होटलहरूमा कता कता, तर सेयर चाहिँ किनेको छैन।
उहाँ होटल सगरमाथा बेस क्याम्प कि कहाँ हो, त्यो एयरपोर्ट भएको ठाउँ कहाँ हो रे, त्यहाँ एउटा होटल बनाएको छ। अनि एउटा
एलिस the Wonderland भन्ने त्यसमा लगानी होला,
ए उहाँ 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 जोमसोमको माथि कता हो, जोमसोमको माथि कता हो?
त्यही एलिस the वन्डरल्यान्डमा लगानी छ त्यसको।
हो हो, त्यो जोमसोमको माथि बनाएको त्यो एउटा फेसबुकमा मैले पढेको थिएँ।
त्यसले लगानी गरेको छैन क्या प्रकाश सर, सेयरहरू लगानी गरेको छैन।
गरे मलाई थाहा।
अलिअलि गरे पनि गर्दैन।
त्यो यी अनि दुईटा कुर्सी तिनवटा ऊ राखेर बसेकोले कहाँ सेयर किन्न सक्छ?
पछि अब तपाईँ सेकेन्डरी मार्केटबाट सेयर किन्नु भयो भने दोस्रो बजारमा आइपिओ निकाल्नु भएन, तिनीहरूले चाहिँ किन्न पाए।
पाए त कम्पनी स्टार्ट हुँदाखेरि पछि गर्न पाएन भन्ने भयो।
त्यही त होइन, आइपिओ ल्याएको छैनन् भने तिनीहरूले चाहिँ किन्न पाए नि त दोस्रो बजारमा, त्यो त भनेको छ नि त त्यहाँ।
अनि एक दुई दिन घट्यो, यस्तो कुरामा एक दुई दिन घट्यो भने त्यति थाम्नेतिर हिम्मत त बढाउने हो कि अनि चाहिँ त्यति घट्यो भने नि धान्न सक्छु भन्ने हिम्मत बढाउनु पर्यो कि मेन
बेचेर भाग्नुपर्छ, बेचेर
यस्तो हो प्रकाश सर, घट्यो
म थाम्न
भाग्नुपर्छ।
भने होइन, यो फन्डा निकालेकै घट यस्तो हो क्या
सक्छु भन्ने हिम्मत चाहियो। मैले भनेको के भन्दा यो त सल्भ हुन्छ हुन्छ, यो अर्कै
प्रकाश सर, म एउटा कुरो ल यो
त्यति आँट हुनु पर्यो कि मैले भन्न खोजेको त्यो हो।
यहाँ सुन्नु न, यसमा पोजिटिभ कुरो म भनिदिउँ तपाईँलाई एउटा।
घट्यो घटोस्, घट्छ, यसले घट्छ घटोस्, यसले घट्छ घटोस्, यो घट्यो म उ गर्न सक्छु, तर युजुअली यो
हो क्या प्रकाश सर, यो घटाएर सेयर खानलाई फन्ड
हात्तीले गरेको छ भन्न खोज्नु भएको तपाईँहरूले सेकेन्डरीबाट
फेरि रिकभर हुने नै हो भन्ने त्यति उ हुनुपर्छ क्या,
प्रकाश सर, एउटा पोजिटिभ कुरो
सेकेन्डरीबाट हात्तीले गरेको छ भन्नु खोज्नु भएको।
त्यति कन्फिडेन्स हुनुपर्छ, त्यति कन्फिडेन्स हुनुपर्छ क्या।
भनिदिन्छु म यो विषयमा एउटा पोजिटिभ कुरो भनिदिन्छु म।
घट्यो घट्यो, यो घट्छ, यो घट्यो घटोस्, तर घटेपछि नि यो रिकभर हुन्छ, त्यो रिकभर भयो भन्यो भनेको that is त्यो चिकन हार्टहरू फिनिस,
हात्तीले
प्रकाश
यसलाई अरू हार्टहरू चाहिँ
आफूले पर्सनली गरेको छैन कि सेकेन्डरी मार्केटबाट।
सर अब यस्तो भइहाल्यो होइन, अब चाहिँ लबिङ गर्ने होइन, अब चाहिँ लबिङ अब पाउनुपर्छ, 10% 5% 20% कति हुन्छ त्यो चाहिँ किन्न पाउनुपर्छ भनेर लबिजङ गर्नु पर्यो।
पर्यो, त्यो त पर्यो।
होइन, यहाँ सुन्नु न तपाईँ घुमन्त सर, यस्तो क्या प्रकाश सर, हेर म भन्न
होइन, बोर्डको तिन बोर्डको त्यो पहिलाको दुईटा तिनटा।
होइन नि त, अहिले एनआरएनले किन्न पाएन होइन, तर यहाँ तपाईँको त्यही धितोपत्र बोर्डको त्यो उसमा भनेको छ, अर्को आइपिओ के अरे लिस्टेड नभएका कम्पनीले किन्न पाउँछ छ। अब एनआरएन खोलेर त्यसमार्फत त लगानी गर्न पायो नि त, त्यसको लागि बा यो हो कि कुरो यहाँ त कुरो यता पनि त हुनसक्छ नि। एनआरएनले कुनै एउटा इन्भेस्टमेन्ट कम्पनी तपाईँको उ गर्यो अथवा त्यसको छ होला कम्पनी, ती कम्पनी मार्फत गर्न पायो।
दिमाग करोड करोड हामी त हामी किन दिमाग, तर मैले मेरो के घट्छ घटोस् अनि हामी रिकभर हुन्छ, रिकभर हुन्छ टिक भन्ने हुनु पर्यो के
त्यो घट्छ घट्छ घट्दैन थाहा छैन, घट्दैन थाहा छैन, तर यिनीहरू किनेर चाहिँ थुपार्छन् है, सेयर चाहिँ थुपार्छन्, सेयर थुपार्छन्।
मलाई थाहा छ घट्छ। अब म घट्छ,
कुरो तपाईँको
म तिन पटक भने, दुई पटक पाँचमा भनेको 32 4 बार आउँदा घट्छ भने अरू माइक्रो फाइनेन्सको 15% क्या यो घट्छ, ग्यारेन्टी घट्छ माइक्रो भनेको थिएँ मैले।
घट्दैन प्रकाश
अब यो पटक भने ग्यारेन्टी घट्छ
यो माइक्रोको क्याप र यसमा
प्रकाश सर घट्दैन, हेर्नु
यो ऊ, तर
फरक छ है प्रकाश
यसले
यो रिकभर हुन्छ,
दाई।
आइतबारसम्ममा
रिकभर हुन्छ के, रिकभर हुन्छ, रिकभर
त्यो
घट्नु घट्दैन,
हुन्छ।
माइक्रोको क्याप र घट्छ भन्ने प्रकाश दाई।
घट्दै घट्दैन प्रकाश सर, घट्दै घट्दैन। यो आइतबारसम्म नल भइसक्छ, यसको इफेक्ट नल भइसक्छ, सकिन्छ कि।
घुमन्ते सर, म
हो, दाजुले
ल
एउटा क्वेसन सोध्छु।
भन्नुभयो
अहिले I give all of you the benefit of doubt. ल ठिक छ, तपाईँहरूले
घुमन्तीले
लिनुहोस्, पनि छैन। I need the concrete.
मैले 2000 एनआरएन सल्टाइसक्नु हो।
अब
प्रकाश दाई।
अङ्ग्रेजीमा चाहिने भयो, अङ्ग्रेजी मलाई बोल्नु बाध्दैन भनौँ न, अङ्ग्रेजीमा बाध्य भने। तर केले भने अब हामीले यस्तैमा यस्तै यस्तै ऊहरू अब यो त यसमा मात्र पर्ने होइन, अर्कोमा अर्को तरिकाले आउँछ, अर्कोमा अर्को अर्को कम्पनीमा अर्को तरिकाले एउटा न एउटा यस्तो हचल मचल त्यो छाल आउने गर्ने त हुनु पनि पर्छ क्या। त्यसले गर्दा चाहिँ के हुन्छ भने सबैलाई नर्मलाइज ठाउँहरू पनि मिल्छ क्या, नकिन्न नपाउने किन्न पनि पाउँछ।
यो चाहिँ नि हो हो हो।
सुन्नु न, सुन्नु न भन पहिला, किन्न भइसकेको छ त्यसले बेच्न पाउँछ, जसलाई नाफा मलाई भोलि बेच्यो भने मलाई नाफै हुन्छ, भोलि बेच्यो भने मलाई नाफै हुन्छ होइन।
हजुर।
अब भोलि 10% लोएस्टमा बेचे नाफा हुन्छ मलाई। अनि भने भिन्दै कुरा पहिले कुरा सुन्नु त, त्यो भएर यो चाहिँ सबै लेभलिङ एउटै लेभलमा कतैले कतिले छुट्या हुनसक्छ, कतिले
प्रकाश दाई।
हो
बेच्न के हुनसक्छ, यस्ता यस्ता सबै चिज मिलाएर लेभलिङ गर्छ क्या।
हो दाजु, यो चाहिँ नि खासमा के रहेछ भने मैले चाहिँ नि
यो सबै कम्पनीमा हुन्छ, एउटा एउटा यस्ता एउटा न एउटा कुनै नै। ल तपाईँ अब हो, र म के भन्छु भने जहिले पनि मैले चाहिँ कर्पोरेट गभर्नेन्स जब हामीले चाहिँ फन्डामेन्टल एनालिसिस गर्छौँ, कर्पोरेट गभर्नेन्समा हामीले फोकस गर्नुपर्छ। र कर्पोरेट गभर्नेन्समा मैले एउटा चारवटा कम्पोनेन्ट भन्थेँ, चारवटा कम्पोनेन्ट भन्थेँ होइन, कर्पोरेट मिसन चौथोमा चाहिँ कम्पनीमा इस्यु बजारमा यस्ता यस्तो भएको छ कि भएको छैन, फलानु ब्याङ्कमा त चोरी भयो अरे, यो फलानु लुटियो अरे, फलानु यसमा यस्ता मर्ज भयो, यस्ता यस्ता अनसन जुन रुमर्सहरू हुन्छन् नि, अब यसलाई नि एक किसिमको र्युमरको इफेक्ट पर्छ यो। हुन त जब यो हकिकत हो, यो र्युमर होइन फेरि यो अब आजको
हो खासमा के मैले चाहिँ नि के बुझेँ भने दाजु, मैले चाहिँ घुमन्ती दाजुले भने के बुझेँ भने अस्ति चाहिँ नि ग्रे लिस्ट निकाले यो किता खोसेर अझै नपुगेर चाहिँ नि अहिले यस्तो भौवा निकालेका छन्। यो पुल चाहिँ नि मलाई लाग्छ 5700 होइन 6700 नै पुग्ने जस्तो मैले देखेँ है। यो चाहिँ नि अस्ति ग्रे लिस्टले नपुगेर किता खोज्न नसकेर चाहिँ नि अहिले चाहिँ नि यो फन्डा निकाले। अब चाहिँ नि बजार चाहिँ नि एकैचोटि 6721.68 मा पुग्ने भयो बजार चाहिँ नि भन्ने चाहिँ मैले यसो विश्लेषण गरेँ। घुमन्ते दाजुले भने जस्तै आइतबार बजार बढ्छ भने जस्तै मैले चाहिँ लङ टर्ममा चाहिँ नि त्यो देखेँ दाजु।
यो इन्भेस्टमेन्ट कम्पनीहरू 5000 पुरा छ, अनि अब कसरी झारेर लुटौँ भने अब यो झारेर पनि मजाले।
अब मेरो
अर्को म डाउट आएको चाहिँ भनेहरू सिएचडिसी एनआरएनमा पैसा तपाईँको दिनको 1 अर्ब अराउन्ड आइरहेछ, हेर्नुहोस् है, त्यत्रो कारोबार भइरहेछ। र चाहिँ सानोतिनो ब्रोकरहरू छन् छैन, भेटरान ब्रोकर अगाडिको खतरा ब्रोकरहरू त्यसमा इन्भल्भ छ, त्यहीँबाट कारोबार।